हेलो नमस्ते, welcome to our channel. आज चाहिँ सायरा साइना अनि म बाहिर निस्किन लागेको छौँ। हामी कहाँ कहाँ जान्छौँ हेर्दै गर्नुहोला।
सरप्राइज हो।
सरप्राइज छ होइन। अनि सायरा साइना चाहिँ अर्कै ठाउँमा जाने हो, मामु अर्कै ठाउँमा जाने हो, आधी बाटोसम्म चाहिँ सँगै जाने हो। हामी कहाँ कहाँ जान्छौँ हजुरहरू हेर्दै जानुहोला। अहिले चाहिँ हामी तयार भएर
बसिरहेको।
अब बाहिर निस्किन लागेको छौँ। अब ट्याक्सी बोलाएर निस्किने हो है। ल त हेर्दै गर्नुहोला अब हामी कहाँ जान्छौँ।
मम्मी मम्मी अस्ति भाइले भनेको ट्याक्सीमा सरर जाने।
ट्याक्सीमा सरर जान लागेको हामी पनि। सायरा साइना पनि एकदमै एक्साइटेड छन् त्यो ठाउँमा जानुको लागि है। हामीलाई कसैले पर्खिराख्नु भएको छ।
मामा मामा मलाई त नपर्खिकन दौडिन मन लागिसक्यो।
दौडिन मन लागिसकेको सायरालाई, त्यही भएर हामी अब दौडिँदैछौँ, हेर्दै गर्नुहोला।
होइन उडेर।
हामी चाहिँ निस्क्यौँ। सायरा साइना
कति बज्यो मामु? कति बज्यो?
10 बज्न लाग्यो,
अब 11 बजी त्यहीँ पुगिन्छ।
पुगिन्छ। ल है उता चोकसम्म महाराजगञ्जतिर घाँसको भारी लिएर आउनुभयो।
स्कुल आएको छैन नानीहरूको?
स्कुल त लागेछ, काम थियो अनि क्या, अब भोलिदेखि जान्छन्।
बर्थडे त्यसपछि भोलिकै राति केही भन्ने, भोलिकै राति।
हजुर ल ब्यागमा राख, अब आधी राख, एकचोटि धेरै राख, ल राख अनि उतै खानु क्या।
यो दुइटा खान्छ। यति फोल्ड गर्दा हुँदो रहेछ। म त हुँदैन।
हाम्रो चाहिँ ट्याक्सी पर आउँदैछ, सायरा साइना ट्याक्सी वेट गरिरहेछन्।
फर्काइरह। होइन त्यो नि होइन, अर्को अगाडिको त्यो चाहिँ
कहाँ हेर्नु, ओ आयो ट्याक्सी आयो, 209।
पछाडि
ल चढ चढ, पछाडि बस्ने, साई अगाडि बस्ने, कता बस्ने? ल ल तिमी पनि पछाडि बस्ने, बस बस, त्यहाँ तान न, तान तान, हो जाऊ। ल होइन उसलाई बस्न मन लाग्यो, बसोस् न त, के हो त, अटिँदैन भनेर अहिले लक लगाइदिनुहुन्छ अङ्कलले।
सारा नि अट्छ त।
ल यता हेर सर, चढ न।
ऊ त्यसमा त थिच्ने हो नि, ऊ त्यसमा।
राख न अब, भयो भर्खर धेर नखाऊ, भरे खानु अब है।
म त लाज लाग्यो।
यो चाहिँ छैन, अब हामी कहाँ जाँदैछौँ होला हेर्नु त।
जहिले
त्यो नानीले राम्रोसँग लगाएको छैन होला, हेरिदिनु ल।
यता
ल हजुर
हामी मारा जाने होइन?
अब अलिकति उता जाने हो भयो है। है भात किन्यो, भात किन्यो।
किन्यौ कहाँबाट हो?
यतै होइन, खोइमा यहाँ उता होइन?
खै त्यतै कता छ, मैले पनि देखाएको छैन।
त्यतै छ। मलाई हाहा हेरेको छु मैले।
तिमीलाई थाहा छ के थाहा छ? ल हामी चाहिँ यहाँ उत्रिसक्यौँ, अब हामी कसलाई भेट्दैछौँ हेर्दै गर्नुहोला।
बाबा बाबा।
यता हेर न, यता यता हेर न, कहाँ गएको? यता आऊ न, पानी ऊ लाग्छ ऊ छिटेर। यहाँ चाहिँ नर्सरी रहेछ। अँ त्यहीँ उभ, त्यहीँ उभ न। प्लान्ट्सहरू बेच्न राख्नुभएको, नछौ है, नछौ है। चाहिँ यहाँ कसैको वेट गरिरहेछौँ।
गिलो माटो त कि डेरी मिल्क जस्तो देखिरह।
हो खाइदेऊ न त ल्यात्त।
यहाँ आऊ न, म आउँछु तिमीलाई। यो होइन,
चाहिँ यहाँ वेटिङ वेटिङ वेटिङ।
ऊ त चाहिँ
त्यहाँ धुलो होला, हातमा सबै धुलो लाग्छ,
होइन, यहाँ हेर त, यसमा हेर न, यसमा
धुलो लाग्छ भन्दैछु।
हामीले माटो हो सबै।
प्लान्ट्स ब्रिङ जोय चाहिँ
खै आउनु भएन त।
I'm the गार्डनरको रहेछ।
कम
बाबा एकछिन बिजी हुनुहुन्छ अरे। यता आउन, कहाँ गएको? यतै आउनुहुन्छ, यहाँ आऊ।
फोन गर्नु,
गरेको हो, आइहाल्छु भन्नुभएको छ।
फोन गर्नु। म त गिलो गिलोमा हिँडेँ।
अहिले भर्खर गरेको देख्नु।
मामा पानीमा
यतै अरे,
उता देखेको
कता? I don't know, I don't know. त्यहीँ ए
मामा मेरो कपाल त काटेको चाहिँ कहिले
ल ल ल। उफ, घाम, छाता पनि बोक्न बिर्सेछु मैले। पख न,
न त जानी भएन।
पख पख, छैन कहाँ गएको? बाटोमा हुनुहुन्छ अरे बाबा।
ओ
यो भन्ने थाहा थियो त, अनि तिमीलाई देखाएको त बिल्डिङ। ल आऊ आऊ।
मामुले उता देखाउनु जाउँ
तपाईँले यहाँसम्म मात्रै आऊ भन्ने होइन,
होइन, ऊ त्यहाँ भयो, यहाँ हो क्या, फर्कन नसकिने यहीँ आऊ भनेको। आऊ, केही हुन्न, आऊ आऊ, ल आऊ।
म त जाँदिनँ।
ल तिमी त्यहाँ जाऊ न त, आऊ।
भनेको सिधै जाऊ भनेर।
साइना त उता
बाबा, यो त अब के जस्तो देखिरहेछ भने
गइ पनि सकेको थियो। हिँड न हिँड,
बुस जस्तो।
मैले चाहिँ यता भित्रभित्रै निस्किने बाटो होला र भने होला भन्छु। त्यहाँ चाहिँ को भेट भएर नानीको फोटो खिच्न खोज्दै हुनुहुन्छ। चाहिँ यहाँ नानीहरूलाई मात्रै छोड्नुको लागि आएको उसको बाबासँग। अब म ब्याङ्क जानुपर्ने छ एटिएम कार्ड रिन्यू गर्नुको लागि। अब चाहिँ म ब्याङ्क जान्छु। म चाहिँ ब्याङ्क जाँदैछु नानीलाई छोडेर। अहिले यहाँ महाराजगञ्जको बाटोमा हिँड्दैछु, पुग्न लागिसकेँ। Nepal bank and INB गरिवरी आइसकेँ। अब एक हप्तामा कार्ड आउँछ अरे। यस्तो घर जस्तै क्या ब्याङ्क। ल फर्म भरिवरी आएँ एटिएम रिन्यूको लागि। अब चाहिँ म कहाँ जाने होला? नानीहरूलाई भरे उसको बाबाले लिएर आउनुहुन्छ, म चाहिँ घरतिर जान्छु कि एकछिन भाटभटेनी छिर्छु। अहिले चाहिँ म यहाँ भाटभटेनीमा छिरेर पेस्ट्री खाँदैछु। अनि यहाँ फ्रेस भएर माथि छिर्छु, मेरो सपिङ छ। म भाटभटेनीमा छु। म चाहिँ एउटा ब्याग हेर्न लागिरहेको छु यहाँ, त्यही भएर। सपिङ गर्न जाँदा एक थोक सामान किन्न जाने तर ध्यान अर्कैतिर जाने चाहिँ को को हुनुहुन्छ? म चाहिँ जो ब्याग हेर्न आएको जुत्ताको सेक्टरतिर छिरिरहेको छु। धड्कन चप्पल। यस्तो कि मैले यो गिफ्ट दिनुको लागि लैजान खोजेको, जसले लिनुहुन्छ उहाँलाई यो कलर मन परेन भने अर्को बट्टाको साट्न मिल्छ कि मिल्दैन भनेर सोधेँ कि।
हजुर, त्यो सेट नखोलिदिनु, नखोलिकन राख्नु नि।
केही नखोली यत्तिकै हेर्नुहुन्छ उहाँलाई यो टाईहरू अब कलर मन परेन अर्को कलरको लिन्छु भन्दाखेरि अर्को साट्न
फोटो खिचेर पठाउनु मिल्दैन होला है।
अहिले चाहिँ म यहाँनिर ब्यागहरू हेर्दैछु। म चाहिँ सानो सिम्पलमा डेली युजको लागि ब्याग खोजेको, त्यस्तो खालको चाहिँ पाएन। अनि कुनै चाहिँ पुरानो पुरानो टाइपको रहेछ, त्यही भएर मैले ब्याग चाहिँ लिइनँ, मैले अरू नै चिज लिएको छु। यहाँ चाहिँ मैले के प्याक गराएको छु गेस गर्नु होला, म नेक्स्ट भिडियोमा भन्छु कि देखाउँछु के हो भनेर। अनि त्यसको लागि चाहिँ हेर्नु न झोला पनि नपाएको के, त्यो कमसेकम गिफ्टको लागि त झोला पाउनु पर्ने नि, त्यो पनि किन्नुपर्ने रहेछ झोला। अनि कस्तो भने तरकारी बोक्ने झोला अरे, त्यस्तोमा पनि कसैले गिफ्ट दिन्छ त, त्यही भएर मैले यत्तिकै लिएर आएँ। अब म त्यहाँबाट बाहिर निस्किसकेँ। अनि म बाटोमा एउटा झोला किन्छु अनि झोलाभित्र यो गिफ्ट राख्छु। यहाँभित्र के छ होला गेस्ट गर्नु होला, नेक्स्ट भिडियोमा म तपाईँहरूलाई देखाउने छु के छ भनेर, र कसलाई दिन्छु त्यो पनि गिफ्ट गेस गर्नुहोला।
म चाहिँ यहीँ झोला किनेर झोलामा हालेर बोक्दैछु गिफ्ट। अब चाहिँ म गाडी चढ्नलाई जाँदैछु।
परै घाम छ, छाता बोक्न पनि बिर्सेछु, दुःख पाइयो। नानीको बाबा चाहिँ नानीहरूलाई एउटा बच्चाको प्रोग्राममा छोडेर आउँदै हुनुहुन्छ अरे, त्यही भएर म यहाँ वेट गरिरहेको छु सँगै घर जानुलाई। अनि नानीलाई भरे लिन आउनुहुन्छ, मलाई घर छोडिदिएर भनेर यहाँ वेट गरेको, आइपुग्न आँट्नु भएन। म चाहिँ अहिले महाराजगञ्ज चोकमा पर्खिरहेको छु नानी बाबुलाई। This is Maharajganj Chowk. म चाहिँ यहाँ बाटोमा पर्खेको थिएँ, मेरो श्रीमान मलाई नदेखिकन जानुभएछ अगाडि, यत्रो हात्ती जत्रो ज्यान नदेखि। हेलो श्रीमानज्यू, ओभर भोक लागेछ, खाजा खुवाउनु न प्लिज।
हिँड न घर अब।
अब चाहिँ हामी जाँदैछौँ माथि। नखुवाउने? अब चाहिँ हामी गोलफुटार के अरे बाँसबारी आइपुग्यौँ। बाँसबारीको न्युरो हस्पिटल छेउमा। आमामा कस्तो सबै बाँस काटेर ऊ भएछ नि यहाँ त, खुल्ला भएछ, हरियाली सिद्धेछ। नानीहरू के गर्ने होला? आमा माथि जाउँ हौ, माथि जाउँ न, आनन्द छ नि त माथि।
यहीँ बस्नु माथि गर्मी त्यो छत छ क्या, गर्मी छ।
आमा नाटक हिँड्छ होला नि त फेरि बाहिर बस्नु आँटेको।
अब गर्मी छ
काठमाडौँ पनि ओभर गर्मी हुन थालिसक्यो। बुढाबुढीको डेटिङ। ल हाम्रो चाहिँ यहाँ नानीहरूलाई उता पठाएर डेटिङ चलिरहेछ, बुढेसकालको डेटिङ। के अरे बाबा, तपाईँको त 40 कटेपछि रमाउला भयो होइन?
37 अहिले, अझै 3 वर्ष।
ए 40 चाहिँ कट्न बाँकी नै छ, सुरुमै रमाउन थालेको अरे। यो चाहिँ हात्तीगौडा चोकको के अरे बाबा,
क्रन्ची बर्गर फ्राइड चिकन के के हो? क्रन्ची फ्राइड चिकन
क्रन्ची होइन,
हो, क्रन्ची फ्राइड चिकन हो क्या।
Crunchy fry chicken and burger house होइन। हामी चाहिँ बाहिरै बसेका छौँ, भित्रतिर नछिरिकन। यहाँ रुखहरूको शीतल छ, त्यही भएर। यो गीत सुनेर त ऊ पो हुन्छ होला त, गीत पनि उस्तै आएछ त। टोपी पनि कस्तो बाङ्गो लाउनु भएको। आज चाहिँ नानीहरू चाहिँ एउटा बच्चाहरूको कार्यक्रममा गएका हुन्, के के गरे भनेर चाहिँ हामीलाई पनि थाहा छैन। भरे आएर उनीहरूले आफ्नो अनुभवहरू सेयर गर्छन्, अनि म भिडियो बनाउँछु, अनि हेर्नुहोला। अनि म चाहिँ घर फर्किँदैछु नानीको बाबासँग। हामी दुईजना यहाँ खाजा खान बसिरहेछौँ। अनि बाँकी चाहिँ अब खाइवरी भरे 4 बजे नानीहरूलाई लिन जानुहुन्छ उनीहरूको बाबाले, अनि उनीहरू आउँछन्, अनि के के गरे भनेर सबै सेयर गर्छन्, अनि म भिडियो खिच्छु, अनि हेर्नुहोला। ए फोटो खिच्दा त खाँदै गरेको दोनों हात से दनादन। यहाँ 1K भएको उपलक्ष्यमा पिज्जा खुवाउनु भएको अरे मलाई, नत्र भने यहाँ हाम्रो त उपलक्ष्य कुर्नुपर्छ, स्पेसल डे कुर्नुपर्छ होइन बाबा। मसरुम पिज्जा खाँदैछु म आज, मसरुम पिज्जा मिठो लाग्छ। उता दनादन उपर सफ्ट रहेछ नि, उचाल्दा उचाल्दै ऊ के अरे झर्ने क्या। नानीले भिडियो हेरेर हामी तपाईँहरू मात्रै करा खानुभएको पख्नु भन्छन् होला भरे। अनि मम्मीलाई यस्तोहरू मन पर्दैन। कस्तो शीतल भयो क्या हावा आएको मजाले।
खाऊ होला।
यो नानी अलि खान्छ अरे। आमा।
Excuse me, menu हटाइदिन्छ।
कत्रो मा ऊ लिची ए के अरे आँप फलेको फुलेको चिचिला लागिरह। डल्फिन कस्तो पुरानो भएको रहेछ। घर आयो। कछुवाको टाउको फुटेछ। ल खाजा खाएर निस्किसकेँ म। नानी बाबा आउँदै हुनुहुन्छ। के भयो जाउँ न, जाउँ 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 जाउँ। म चाहिँ घर हिँडेको फाइनल्ली, चारचोटि घर हिँडेको भनिसकेँ तर बाटोमै अड्किरहेको छु। अब चाहिँ हामी हात्तीगौडा चोकबाट हाम्रो सुन्दर शान्त गाउँभित्र छिर्दैछौँ होइन बाबा? सुन्दर शान्त गाउँ हो, तर आपत परे बेलामा ट्याक्सी पनि भेटिँदैन, पठाउ इन्ड्राइभ केही आउँदैन छेउछाउ जानु पर्यो भने। ओखल गाउँ अलिक शीतल। ल स्कुल कट्यो आज, स्कुल छुट्यो नानीहरूको आज पनि। हिजो चाहिँ बिरामी भएर छुटेको थियो। घर पुग्न आँट्यौँ हामी। ल काठमाडौँ भ्यू सर अझ राति दामी देखिन्छ। उहाँहरू लाग्छ चाहिँ अब डाँडाबाट ओह्रालो लागेपछि हाम्रो गाउँ आयो। ल यो चाहिँ हो राम मन्दिर। राम मन्दिरको ब्रान्ड न्यू गेट बन्दैछ। झर किन हिँड्नु न घरतिर उता हिँड्नु न प्लिज, अहिले भरे ल्याउँदा पनि हुन्छ।
के हो? ए अँ, पछाडिबाट बाटो छैन, के गर्नु, घरै पछाडि छैन। ल आइपुग्यो हाम्रो गाउँ। ल अब मम्मीलाई, मम्मी मात्रै हुन्छ घरमा, हाम्रो मम्मीले चाहिँ कान सुन्नुहुन्न, खोइ भित्रमा केही देख्दिनँ, मम्मीलाई बाटोतिर हेर्दै गर्ने भनेको थिएँ, अब के गर्नु। अनि सुन्नुहुन्छ मम्मीले? मिनटको प्रयासपछि हाम्रो मम्मीले हामीलाई झ्यालबाट देखेर ढोका खोल्न आउँदै हुनुहुन्छ। म तपाईँ निस्किने?
कहाँ निस्किन्छ? के कहाँ निस्किन्छ?
होइन, त्यहाँ जाने। ल मम्मीले कान नसुन्ने भएर कति गाह्रो हुन्छ, मम्मीलाई झन् कस्तो हुन्छ होला। अब यहाँ म ढोका लाउँदैछु। उपर यहाँ झिँगा ऊ बस्छ कि। ल ल ऊ नागिन, हाम्रो मम्मीको ओभर फेभरेट हो नागिन। तपाईँहरू कस कसलाई नागिन मनपर्छ? पुरानै पनि दोहोऱ्याइ तेह्र्याइ हेर्नुहुन्छ मम्मीले त। बिहानै नानीले आमा नागिन हेर्दै गर्नु ल भनेर सिकाएर टिभीमा नागिन लगाइदिएर युट्युबमा अनि गएका। अनि अल्छी लाग्यो भने यहाँबाट यस्तरी अफ गर्नु अनि फेरि यहाँबाट अन गर्नु ल आमा भन्दै थिएँ। अनि फाइनली घर आइपुग्यो। ओभर गर्मी घाम छ। अब
हेर्दा हेर्दै फाइनली नै घर आइपुगेँ।
चारचोटि घर गएको घर गएको भनेर बल्ल आइपुग्यो। अनि फाइनली त हो नि। ए मम्मीलाई नि भोक लागेछ, भुजा र दालमोट भुजिया खाँदै हुनुहुन्छ। फेभरेट हो मम्मीको र छोराको चाहिँ भुजा र दालमोट भुजिया। यहाँ नागिन। आजलाई यति नै, bye bye, see you on next video.